नमस्ते नमस्ते गाइज, तपाईँहरूलाई मेरो भ्लगमा एकदम welcome छ है। आज हामी चाहिँ यहाँ कस्कोतिर जानुपर्ने हो ग्रोसरी गर्नलाई। घरमा ग्रोसरी लगभग लगभग सकिएछ। आज विकेन्ड पनि भएको कारणले यहाँ सम्राट पनि छुट्टी छ, अञ्जना म्याडमको पनि छुट्टी छ। त्यही भएर चाहिँ यहाँ कस्कोतिर बाटो लाग्दैछ। ब्याग स्याग बोकेर होइन, अहिले सामान हालेर लिएर आउने हुन्छ क्या होइन सम्राट? त्यो ब्यागमा के हाल्ने हो खास?
ब्यागमा?
अँ के हो ब्यागमा के हाल्ने हो?
ब्यागमा सामान हाल्ने हो।
यता छ कि गाडीमा? गाडीतिर हिँडौँ न गाइजहरू यहाँ। अञ्जनाजी
क्यामेरा घुमाएको घुमाइगयो।
के के सामान किन्ने हो आज?
लाजै लाग्यो।
यहाँ आज यहाँ यो कमाइ खाने भाँडो यही हो गाइज मेरो चाहिँ। अब यो टक्क यहाँ ग्रोसरी जाने भनेको पानी डेन्जरै परिदिरहेको क्या एकछिन चाहिँ। अनि यहाँ ग्रोसरी जाने भनेर ठिक्क भएको खतरा पानी परिदियो कि यहाँ। अहिले चाहिँ बन्द भएछ, फेरि बन्द भएर चाहिँ निस्केको होइन गाइज। आज म तपाईँलाई चाहिँ यहाँ न्युयोर्कको चाहिँ कस्को देखाउँछु है, ग्रोसरी गर्ने ठाउँ। ग्रोसरी त जता गर्दा पनि हुन्छ हुन चाहिँ। कस्कोको छेउमा चाहिँ एउटा पार्क पनि छ, रोजवेल आइल्यान्ड भन्ने पार्क। हामी त्यहाँ पनि जान्छु होला होइन, तपाईँहरूलाई म देखाउँछु है त। अहिले फेरि भर्खरैको भर्खरै घाम लाग्यो क्या होइन। रमिता छ नि अब यो हाम्रो पोखराको वेदर जस्तो क्या। अनि अर्को कुरा चाहिँ यहाँ ओठमा घाउ भएर यस्तो समस्या भएछ, खाना खान पनि गाह्रो गाह्रो भइरहेछ है। अब के गर्ने, अब खाना त खानै पऱ्यो, बाँच्नु पऱ्यो है। अस्ति एक दिनको त्यो हावाहुरी पानीको कमीले पनि होला, जे होस्।
हेर्नु भयो।
अब ग्रोसरी यहाँ अब जेठानको फ्यामिलीलाई पनि लिएर जानु पऱ्यो। आज उनीहरूको पनि छुट्टी छ, ठिकै जाँदा पनि सँगसँगै जस्तो हुन्छ, सँगसँगै गइन्छ, छुट्टी पनि ठिक्क मिल्ने। अहिले चाहिँ अब जेठानहरूलाई पिकअप गरेर उनीहरूको पनि अलिअलि ग्रोसरी छ होला गर्नुपर्ने। टक्क दुईवटा फ्यामिली चाहिँ ग्रोसरी गरेर उता रोजवेल आइल्यान्डमा चाहिँ एकछिन पार्कतिर फ्यामिली बसेर यसो घुमेर फर्किने विचार छ। ल है कस्को आइपुग्यो हामी कस्को। ल यहाँ यस्तो छ, यहाँ चाहिँ फेरि एउटा मेम्बरसिप बनाउनु पर्छ होइन, मेम्बरसिप। यहाँ खतरा सपिङ हुँदैछ है अब ग्रोसरी। यस्तो छ।
त्यो काम भएको।
यहाँ ओमना।
Thank you.
आमामामामा, ल हाई गरिदेऊ। सुतेर उठ्दैछ। यहाँ चाहिँ फेरि पुरै खतरा हुन्छ है गाइजहरू, यहाँ सबै कुरा पाउँछ कि पाउन चाहिँ होलसेलमा। टेलिभिजनहरू यस्तो छ, यता वासिङ मेसिनहरू होला सायद, यस्तो यस्तो छ यहाँ फेरि। होइन भाइ, खतरै रहेछ कि
1499 अनि त्यति सानोलाई होइन
कुन राम्रो लाग्यो? मलाई त यो राम्रो लाग्यो त।
कुन चाहिँ बहिनी?
यो राम्रो छ त यो।
औँठी दुईवटा हो, डबल हो कि एउटा?
यो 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 के हो यो चाहिँ?
ल है दाजु, यता हेर्दै गर्नु है दाजुले, यता हेर्दै गर्नु है।
हजुर हजुर,
यो पो राम्रो छ त। महँगो नि यही रहेछ।
अनि
राम्रो
किन भन्दा नि यो डायमन्ड हो,
औ my God, ल हेर्नु त बहिनी प्राइस।
त्यो त सस्तो रहेछ है।
डायमन्ड होला।
मलाई त यही किनिदिन पर्यो।
डायमन्डै त होइन होला नि।
डायमन्ड हो नि,
डायमन्ड होला नि दाइ, नत्र भने त्यत्रो महँगो त किन पर्छ त नि।
डायमन्ड होला नि, यस्तो यस्तो
ए होइन, अञ्जनाले निकै गीत गाउँदै थियो, किने भयो नि त,
त्यही भएर त
यो कसो लाग्यो बहिनी यो हेर्नु त?
धेरै नरहेछ। 2100 रहेछ, 100, 2200 रहेछ।
डलर होला
यो
मन परेको चाहिँ बहिनीलाई यो कि यो हो?
कि रुपियाँ हो?
मलाई यो
यो यो
बिच्चाको यो
खै अञ्जनालाई मन परेको कुन चाहिँ हो?
2199। यो 2199 रहेछ दाइ।
यो नि सिम्पल रहेछ, तर मलाई पनि उता
कति हो? 2699 को,
होइन, अर्को चाहिँ दाइ 219, 2200 नै भनौँ न।
पनि राम्रो छ होला। यो 2200को, ए 2000 2200को।
सबभन्दा राम्रो त यही छ है।
2199 आम्मामा,
मलाई त उयो नि राम्रो लाग्यो यो
ल है ल है,
यो नि सादा पनि राम्रो छ है। त्यो त के
यो दुईवटा हो कि एउटा हो साथी बहिनी?
त्यो दुइटा दुइटै गरेर लाउनु।
आम्मामा। होइन भाइ, यो सुनको सिक्री नि कडाइ रहेछ हौ यहाँ। यस्तो यस्तो चिजहरू पनि पाउँछ कि गाइजहरू होइन यहाँ। ल हेर यहाँ अब के चिजहरू हो आफूलाई त थाहा छैन होइन, यस्तो चिजहरू खतरा। घडी सरी 650 ल, 649। म यहीँ छु, यहीँ छु। तपाईँलाई केही सहयोग गर्नु पर्यो?
उता हेर्नुहुन्न है, टाउको दुख्छ होला नि।
हजुर,
म त कहिले पनि यस्तो त
ओमनालाई कुन मन पर्यो? हाम्रो ओमन चाहिँ भर्खरै सुतेर उठेर ए अँ
बाबा,
I can't wait to see her. This I've got to see. कता छ? उहाँ छ। Oh my God.
यता छ कि
ए यहाँ।
टुथपेस्ट रे,
ए यो होइन हामी लाने होइन त। ए ऊ त्यहाँ।
जुन भयो नि एउटा समाते हुन्छ, राम्रै हो सबै।
ए हामी लानुपर्छ साँच्ची कोलगेट।
कोलगेट के कोलगेट
अहिले दिमाग आयो।
ऐ कुन चाहिँले लाने? हामीले लाने
जुन ल नि राम्रै हो कि यो चाहिँ
त्यसको 2599 रहेछ।
भन्ने हामीलाई लागिरहेको छ। सबै कुरा पाउँछ फेरि यो नेपालतिर, हाम्रो नेपालतिर पाउने चिजहरू पनि पाउँछ।
यसमा र 99 हेर्नु नि त, अङ्कलले युज गर्ने होइन र?
एउटै रहेछ बहिनी।
नभए रियल कोलगेट लगायो भने त हाम्रो नेपालतिरको
गो यो लाने।
सेन्सोडाइन राम्रो हुन्छ खै।
यही हो सेन्सोडाइन यही।
यो चाहिँ अलि राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
सेन्सोडाइन अर्को पनि राम्रो छ।
त्यो चाहिँ
सेन्सोडाइन राम्रो हुन्छ।
उता 1599। यो युज गरेर देख्छ त धेरै त मैले।
गर्छ त्यो पनि।
यहाँ तपाईँहरूले लानुहुने?
तर साइज चाहिँ सानो छ।
यही राम्रो हो सेन्सोडाइन नै। मैले त
खै मलाई हामीले नै हो त्यही युज गरिरहेको छ कि गर्नु चाहिँ
यहाँ ल ल ओमनले बोक्छ सबै।
के के चिज हो गाइजहरू होइन, सबै चिज पाउँछ पाउन चाहिँ। अहिले चाहिँ पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ पुरै सामानहरूको भाउ बढेर है खतरै बढाएको छ अहिले। यसो अलिकति पनि हुन्न सामान अहिले 300-400को बिल आउँछ होइन, गाह्रो छ। फेरि यहाँ
यहाँ छ नि फेसवास। होइन ठिकै छ।
दबाई सबै सबै पाउँछ फेरि यहाँ, यसो औषधिहरू के दबाई भन्छ नि त हाम्रो अब गाउँले भाषामा। टाउको दुखेको यताउता सबै चिजहरू अब रुगा खोकी लागेको सबै पाउँछ है। हजुर, सम्राटको आज के के लाने विचार छ?
हेर
हेरौँ रे।
के लाने
यहाँ फार्मेसी पनि छ क्या गाइस होइन, यस्तो हुन्छ यहाँ। यहाँ चाहिँ जुसको सेक्सन नै फेरि। यो चाहिँ 11.49, 100% जुस भन्छ के अरे होइन। 100% जुस त खै मलाई चाहिँ भर लाग्दैन। यता कोकोनट वाटरहरू।
ठुलो अलिक सस्तो पर्छ होला है फेरि।
ल सम्राट एउटा पिक गर न, कुन हो गरिसक्यो?
ए एप्पल जुसको सम्राट
उयो गरिसक्यो उसले त।
त्यही हो 100%।
अर्को चाहिँ अर्को सेतो सेतो खोज्नुहुन्छ नि, अलिक सेतो खोज्नुहुन्छ नि। अब त्यसो
त्यो चालु हुन्छ, चालु बेसी गुल्लो हुन्छ।
ओमनाको फेभरेट के हो त नि जुसमा? ओमना
भन्देऊ न नानी मनाएको फेरि
यो लाने हो क्या नजाने?
नलाने।
चाहिँ यहाँ चाहिँ बियर सियर सबै पाउँछ है गाइजहरू, के को अचारहरू होइन। आज अरू बेला पनि भिडै हुन्छ, तर आज विकेन्ड भएर झन् झन् भिड रहेछ क्या। सिम चाउचाउ यस्तो छ। अन्डाको क्रेट खत्रै छ है। रेडु सेटु
अन्डा लाने
यहाँ पठाएको सेतो मात्रै रहेछ, कतिवटा हाल्ने अन्डा?
रातो छैन, रातो।
दुईवटा तिनवटा हाले भयो नि। खतरा भिड रहेछ यहाँ चाहिँ आज होइन। अहिले चाहिँ हामी
ए त्यो अर्को तेल त आजकल त नआएको जस्तो हौ। अहिले बढेछ नि त्यो तेल त।
सबै महँगो हो नि यसको त्यो।
तेल त सबै सामान बढेछ नि अहिले त, खतरै महँगो भएछ।
के अहिले त नआएको त, म त यस्तै खालको ल्याउनु।
यो एउटा हाले भयो नि कान्छो,
कुन यो त अनि एक दिन नै हुँदैन एउटा त के गर्नु?
झन् महँगो पनि होला
एक दिन चाहिँ किन नहुनु हो यत्रो ठुलो। बजेलाई टिप्न देऊ है बजेलाई। ओइल चाहिँ खत्रै बढेछ यार आम्मामा। यता चाहिँ फलफुलको सेक्सन है गाइस।
यही लाने हो,
एउटा हाले भयो नि,
यो लाने कि एउटा त के गर्ने, दुइटा त लानु पऱ्यो नि। यो लाने कि कुन भनेको?
एउटा हाल हौ जुन हाले पनि।
दुइटा हाल्ने हो।
त्यो तेलमा पनि के को चोइस गरिरहेको नि। फलफुलको नाम त यो त मलाई थाहा छैन के हो होइन। टुस्क्यानले वाटरमेलन जस्तै रहेछ। यस्तो छ गाइजहरू। सबै कुरा पाउँछ क्या यहाँ। भुइँकटर सुइँकटर अँ क्या, भुइँकटर सुइँकटर अभोकाडो लथालिङ छ यहाँ सबै। यस्तो यस्तो छ। टमाटर, चेरी टमाटर, टोमाटो 649। यतिलाई सकिन्न नि गाइज। पाउन चाहिँ सबै कुरा पाउँछ यहाँ। म्याङ्गो हेर्नु न, आम्मामा। महँगो चाहिँ हो, नपाउने भन्ने चाहिँ केही छैन है फेरि यहाँ। हाम्रो नेपालतिर पाउने पाउने जस्तो ब्रेडहरू चाहिँ यहाँ चाहिँ यस्तो छ है। यो भित्रै बनाउने रहेछ, फ्रेसै बनाउँछ होइन यिनीहरूले। है सलाद यस्तो छ है यहाँ चाहिँ। सलादहरू नि खतरा पाउँछ क्या यहाँ। ओ मकै छ होइन, यहाँ पनि रहेछ मकै। यहाँ रेडिमेड खानाहरू पनि छ है यहाँ, यसो तताएर खानु। चिकन यस्तो यस्तो रहेछ। के के हो के के होइन, सबैको नाम त मलाई थाहा छैन, तर यो चाहिँ रेडिमेड बनाएर राखेको, सायद तताएर खाने होला हल्का ओभनमा। यस्तो छ गाइस। श्रिम्प, सालमन, अर्कै कुकुरको मासु होला एउटा।
फेरि सुपरभाइजरबाट
सामान चाहिँ यहाँ खत्रै किन्यो है गाइस। अब बिलिङ चाहिँ कति आउँछ हुन्छ हुन्छ। अब
उसलाई पनि लग्यौ न,
आज मान्छे धेरै भयो भने खासै लाइन नरहेछ यहाँ।
लिएर जाँदै गर्दा भयो नि त, हामी यता उयो गर्छौँ। कमनको जाऊ त।
बिलिङ चाहिँ यहाँ यस्तो छ। अब हेरौँ कतिको बिल आउँछ होइन। सामान चाहिँ हालिदियो टन्नै।
पानी पनि हालिदियो। काउन्टर चाहिँ यतादेखि यतासम्म छ है। मान्छेको भिड पनि कडाइ छ, तर आज त विकेन्डमा ठिकै हो। आज यतिको चाहिँ, कहिले त खतरै लाइन हुन्छ यहाँ। यो चाहिँ कस्टको।
छोड त यता फुपा केही छैन, फुपा चाहिँ यहाँ फुपा चाहिँ भिडियो बनाउनु।
ल है, 380को बिल भयो आज होइन। सामान यति हो गाइज, केही पनि छैन।
ओमना छोड न, ओमना ओमना छोड न।
एउटा सानी उता गइसकेको छ।
सानो 380, 380
केही पनि एकछिन गर्छ
है। यस्तो छ। ल समात समात अब।
यता
अनि अब सट्ट गाडीमा हाल्ने, अब पार्कतिर जाने हो एकछिनमा होइन। फेरि
अँ, पानी मात्र पहिला।
पानी पनि फेरि दुई थरीको रहेछ यहाँ। फेरि अहिले फेरि त्यो त अझै उसमा आएको थियो, ठिकै छ होला त्यो।
यो टेस्ट गर्ने। अमान।
अलिअलि बोलाउँ कि तपाईँ पनि फेरि भिडियो मात्रै बनाएर।
पिज्जा।
ए हो, पिज्जा त कता?
ए लिँदैन।
पिज्जा उता छ,
अमान।
यिनीहरू चाहिँ अहिले खान्छ होला बच्चाहरूले। ओम दाई, त्यो र हो त्यो उस मफिन। मेरो फेरि भिडियोमा स्वरै नराम्रो आउँछ कि, त्यो बोल्न म
अलि सुरिलो निकालेर बोल्नुहोस् न तपाईँ।
स्वर फेरि कोइलीको जस्तो छ मेरो।
ठुलो कहिले ठुलो कहिले।
अन्डालाई चाहिँ
अब हामी 3 महिनालाई सामान किन्नु पर्दैन।
एक महिनालाई।
3 महिनालाई रे ओम दाई। ल अब
यति हो।
राख। ए यो ए
ल है, सपिङ सक्यो गाइज। अब कहाँ अरे रोजबेल आइल्यान्डको पार्कतिर जाने विचार।
पार्कतिर भेटौँला।
रोजबेल।
ए मेरो बनाउँदा साँच्ची यहाँ
ल है गाइज, अब उस पनि अब ग्रोसरी पनि गरियो। कस्टकोमा 380को बिल आज सानो। अब रिसाएर भएर झगडा गरेर भनौँ, पहिलाभन्दा सामानहरू धेरै बढाएको छ, सबैलाई थाहै होला होइन। सबै कुरो महँगो भएछ, पानीदेखि लिएर अब चामल सामल सबै कुरा, कुनै पनि अब त्यो पहिलाको रेटमा छैन क्या, सबै कुरा बढाएको छ होइन। अब यस्तै हो, अब के गर्ने, खानै पर्यो, लाउनै पर्यो।
ओमना र म चाहिँ तन्की तन्की हेरिरहेको छु।
अब ग्रोसरी सकियो,
त्यो हेरिरहनु भएको थियो ओमना तन्केको
हामी
अब चाहिँ यो यहाँ नजिकै हाम्रो यहाँ रोजबेल आइल्यान्ड भन्ने यहाँ पार्क छ। अनि त्यहाँ गएर चाहिँ अब एकछिन पार्कमा शीतल हावा खाने, अनि त्यसपछि एकछिन यसो घुमघाम गरेर घरतिर फर्किने है। यहाँ हाम्रो ओमना हाई गरिदियो, ओमना ल सबैजनालाई हाई गरिदियो। अँ देखिरहेको छ ओमनालाई। अनि हाम्रो यहाँ आज ज्वाइँ जेठानको फ्यामिली चाहिँ पुरा उता पार्कतिर जाँदैछ। अब ग्रोसरी गरियो, अब त्यही हो। ल अरू चाहिँ अब अहिले पार्कमा गएर देखाउँछु है त गाइज। ल है पार्कमा आइयो गाइज, रोजबेल आइल्यान्डको पार्कमा। दामी छ है ठाउँ चाहिँ। पार्क त कडा छ नि फेरि, यता पारी म्यानहेटन, यहाँ खोला यहीँ नजिकै छ। यस्तो पो छ त यहाँ क्विन्स ब्रिज। घाम पनि कडा लगाइरहेको छ, वेदर एकदम पर्फेक्ट छ है। नेपालमा त्यो पैमको बुढा भन्छ कि के भन्छ त्यस्तो टाइपको रहेछ है।
ठ्याक्कै त्यही त होइन होला। यता पनि त्यस्तै छ। यहाँ पार्क छ होइन, यता पार्किङ आज अरू बेला त अलिक खाली खाली हुन्थ्यो, आज विकेन्ड भएर सबैजना यसरी मान्छेको भिड छ होइन। हिँड्ने मान्छेको वेदर चाहिँ पर्फेक्ट छ क्या, गर्मी पनि छैन जाडो पनि छैन। उहाँ पारीको चाहिँ युएन बिल्डिङ हो है यो चाहिँ। यस्तो चाहिँ फिसिङ गरेर आज कोही मान्छे यसरी बस्ने ठाउँहरू छ। यसरी चिल टाइपमा चाहिँ अब बुढाबुढीहरू बसिरहेछ होइन। त पहाडी चाहिँ गाडी एफडिआर हाइवे खतरा दौडिरहेछ गाडीहरू। यस्तो छ, घाम मिठो घाम लागिरहेछ। यो क्विन्स ब्रिज अस्तिको भिडियोमा पनि थियो, तर अस्तिको चाहिँ अर्को पार्कबाट हो, यो चाहिँ अर्कै पार्क हो है। अस्तिको क्विन्स ब्रिज पार्क हो, यो चाहिँ रोजवेल आइल्यान्ड पार्क। यहाँ चाहिँ छुट्टीमा यहाँ पनि आउन मजा छ। ए मान्छेहरू यहाँ फिसिङ गरिरहेछ, आनन्द चिल टाइममा होलिडे विकेन्ड मनाउँदैछ, बच्चाहरू लिएर आउँदैछ मान्छेहरू है। यस्तो छ। सो फिसिङ गर्दैछ है हाम्रो बाजुले, छिमेकी गाउँतिरको यस्तो छ बाजे पनि। यस्तो छ फिसिङ रड खतरा। खोइ माछा त परेछ कि परेन थाहा छैन है, हान्न लाग्छ बाजेले स्वाट्ट। अब कहाँ पुऱ्याउँछ है। ओए खत्रै रहेछ यार बाजे त, उहाँ फाल्यो यार। आम्मामामा डेन्जर डेन्जर। माछा चाहिँ पर्छ कि पर्दैन एकछिन हेरौँ कि भनेको, फेरि अहिले रिसाउँछ यार किन खिचेको भन्ला फेरि। अनि तपाईँको यहाँ अर्को के सुविधा छ भने तपाईँलाई चाहिँ अब साइकल चलाउन मन लाग्छ, यो पार्क साइकलमा घुम्न लाग्छ भने एकदम पर्फेक्ट छ यो साइकलको लागि चाहिँ। गाडी धेरै आउँदैन यहाँ, गाडीहरू धेरै आउँदैन। साइकलको लागि चाहिँ यहाँ सिटी बाइक छ। यहाँ मोबाइलमा एप्स हुन्छ, अनि यहाँ क्लिक गर्ने होइन। हो यहाँ क्लिक गरेपछि पैसा तिरेपछि अब कति टाइमको लागि हो त्यही अनुसार चाहिँ पैसा काट्छ। सिटी बाइकहरू चाहिँ यहाँ लथालिङ छ है। लथालिङ भन्नाले अब चाहियो जति छ। लथालिङको मतलब चाहिँ नेगेटिभमा होइन कि एकदम तपाईँको चाहिँ जति चाहियो त्यति धेरै साइकलहरू छ होइन, बाइकहरू, सिटी बाइक। तपाईँले चाहिँ यो लिएर चाहिँ यसरी घुम्न सक्नुहुन्छ होइन। यसरी फोहोर फाल्ने अब ठाउँहरू ठाउँ ठाउँमा बनाएको छ। जे होस् राम्रो छ पार्क, तपाईँहरू यता घुम्न आउन सक्नुहुन्छ है। अनि मेन पार्क चाहिँ अब यो पार्क त यो सबै पार्कै हो। यो पार्कभित्र पनि मेन पार्क चाहिँ यो भित्र है। यो भित्र चाहिँ no motor vehicle, no electronic bike, scooter सबै केही पनि नपाउने रहेछ भित्र लान, जस्ट वाकिङ हिँड्नको लागि मात्र है। यस्तो छ गाइजहरू, मान्छेहरू यसरी हिँडिरहेछ। राम्रो राम्रो छ है ठाउँ चाहिँ, आनन्दको होलिडे चाहिँ यो विकेन्डहरूमा चाहिँ बच्चाहरू लिएर फ्यामिली लिएर आउने ठाउँ चाहिँ एकदम राम्रो छ। साथीभाइसँग आउने, घरमा केही खानेकुराहरू बनायो, त्यसपछि चाहिँ यो पार्कमा आएर साथीभाइ बसेर खाने, अनि अब बाहिरबाट केही किनेर लिएर खाँदा पनि हुन्छ फ्यामिलीसँग चाहिँ। यसरी बस्ने ठाउँहरू छ, फोटोसोटो खिच्ने, यस्तो छ। राम्रो छ ठाउँ चाहिँ, राम्रो छ। म चाहिँ धेरैचोटि त आएन, पोहोरको साल पनि आएको थियो, एक वर्ष अगाडि, ठ्याक्कै एक वर्ष भयो यहाँ नआएको। ठाउँ चाहिँ एक्सलेन्ट छ है घुम्नको लागि, यसो माइन्ड फ्रेस गर्नको लागि। फिसिङ यहाँ पनि खोइ अब लिगल हो कि इलिगल हो थाहा भएन, तर चाहिँ मान्छेहरूले यहाँ फिसिङ गर्दो रहेछ, माछा मार्ने काम चाहिँ गर्दो रहेछ। यस्तो छ पारी चाहिँ सिटी। यो न्युयोर्कको वेदर पनि अघि एकछिन त खतरा पानी पऱ्यो थियो, फेरि एकछिनमा घाम लाग्यो। यसरी आनन्दसँग बस्ने कम त मजा छ छन चाहिँ है। यस्तो चाहिँ मान्छेहरू यसरी बस्न मिल्छ। आइटम आइटमको छ फेरि बस्ने ठाउँ पनि, कोही कस्तो कोही कस्तो है। हरियाली पुरै हरियाली छ, मजाको छ, गजबको छ है ठाउँ चाहिँ। पानी हाँसै होला सायद, थाहा हुनेले यसो कमेन्ट गरौँ है के भन्छ यसलाई होइन। आम्मामा डेन्जर धेरै रहेछ ल। मलाई नि यसको नाम चाहिँ एक्ज्याक्ट के हो थाहा भएन, मैले चाहिँ हाँसै भने यसलाई। यस्तो छ। घुम्दा घुम्दै हाम्रो फेरि लाक्पा दाईलाई भेट भयो क्या होइन, लाक्पा दाईसँग भेट भयो गाइज।
आज घुमघाम कार्यक्रम
हो घुमघाम कार्यक्रम छ होइन, पुरै काम पनि कति गर्ने त है, जिन्दगीभरि नमर्दैसम्म काम गर्नु पर्छ यहाँ, कहिलेकाहीँ चाहिँ घुम्नु नि पर्छ।
कामसाम छोडेर
यहाँ यो घरमा चाहिँ पहिला पहिला कुनै बेला चाहिँ यो स्मल फक्स भन्ने हुन्छ नि, के भन्छ नेपालमा, दादुरा भन्छ कि ठ्याउले भन्छ कि के भन्छ, मलाई नि ठ्याक्कै राम्रोसँग थाहा भएन। कुनै बेला चाहिँ त्यो रोग पनि यहाँ खतरै थियो अरे क्या। अनि यहाँ चाहिँ यो क्वारेन्टाइन जस्तो यहाँ राख्थ्यो अरे त्यो बिरामीहरूलाई भन्ने चाहिँ लेखेछ है उहाँ, अलिकति यस्तो लेखेछ। अनि यता यस्तो छ। अब हामी यही भित्र जाँदैछौँ। यस्तो रहेछ। अहिले त यहाँ केही पनि छैन, जीर्ण भइसकेछ। एउटा सङ्ग्रहालय जस्तो रहेछ यहाँ, यसो सम्झना स्वरूप। यो भित्र चाहिँ यस्तो यस्तो चिजहरू छ है। पार्क चाहिँ यस्तो छ। यहाँ न्युयोर्कमा बस्ने कतिलाई त थाहा पनि छैन होला क्या खास, बरु न्युयोर्कभन्दा बाहिर बाहिरबाट आउनेहरूलाई चाहिँ थाहा हुन्छ यस्तो कुराहरू। यहाँ चाहिँ खासै घुम्नेको उस हुँदैन, कामको समस्या, टाइमको व्यस्तता होइन, समयको व्यस्तताले चाहिँ यहाँको मान्छेहरू बरु प्रायः घुम्दैन क्या। बाहिरबाट स्टेटभन्दा यो न्युयोर्कभन्दा बाहिरबाट आउनेहरू त घुम्ने भनेर आएको हुन्छ नि त, थाहा हुनसक्छ। यस्तो छ, यसरी बसिरहेको छ। यता सिटी छ, यहाँ खोला होइन, बिचमा खोला, आनन्दको ठाउँ चाहिँ। माथि चाहिँ हाम्रो छिमेकीहरूको बिहा जस्तो छ, छिमेकी देशको। योमा चढ्न चाहिँ मनाइ रहेछ, योमा चढ्न चाहिँ नपाउने रहेछ। यता सिँढीबाट चाहिँ जान पायो, यसरी सिधा चाहिँ जान पाएन। रुल्स त रुल्सै हो, मान्नै पर्यो। यता ठाउँ यस्तो छ, क्या राम्रो छ कि हरियाली है। उता नि फेरि त्यस्तै छ, उता चाहिँ क्विन्स हो होइन। ल हेर यहाँ अब दाइ अब पहिलोचोटि आएको रहेछ क्या। अब मैले अघि नै तपाईँहरूलाई भनेँ नि, यहाँ भएको मान्छे कतिपय मान्छेहरू आएकै छैन कि, न्युयोर्कमा भएकोहरूलाई थाहा नै हुँदैन कि यो ठाउँहरू। यहाँ चाहिँ हाम्रो मिस्टर सम्राट, हेलो सम्राट, ठिटा भइसक्यो है मेरो छोरा पनि। यता फेरि हाम्रो लाक्पा दाईको छोरा मिस्टर प्रवेश शेर्पा। ल हेर,
लाक्पा म सँगै दाइ तपाईँ त्यहाँ दामी छ नि अलिकति त्यस्तै त्यस्तै बनाएर।
सरी, यस्तो छ है। हेर्नु न ठाउँहरू कस्तो छ गाइजहरू है। आम्मामामा बबालै छ है।
ल हेर आनन्दसँग, यो चाहिँ हाम्रो ग्याङ हो। आजको ग्याङ चाहिँ यस्तो छ है यहाँ।
हो नि।
कसले त्यस्तो काम चाहिँ नगरौँ होला हौ। यो त तलतिर जाउँ न, तलतिर, ओ तलतिर राम्रो छ नि ठाउँ।
फोटो खिचिदिनु न मलाई।
ल हेर यता फेरि फोटो खिच्नेको माझमा छ है गाइजहरू। अब यहाँ एकछिन भिडियो बनाउँ कि भनेको, फोटो खिच्नु यस्तो राम्रो ठाउँ छ होइन।
त्यो तपाईँलाई पनि खिचिदिन्छु कि।
अनि यहाँ चाहिँ एक वर्ष अगाडि आएको थियो होइन, हामी हाम्रो फ्यामिली मात्र आएको थियो। अहिले चाहिँ हामीले चाहिँ यहाँ हामी मात्र नभइकन हाम्रो जेठाहरू पनि लिएर आएको छु यता। अनि यो ठाउँ चाहिँ एकदम राम्रो छ। यो तलतिर यो खोलाको किनारमा बसेर आनन्दसँग यो छुट्टी मनाउँदा कम्ता मजा आउँछ। एकछिन चाहिँ सबै कुराहरू बिर्सिन्छ क्या, आएको टेन्सन काम जे होस्
ल जाउँ बाबा र छोरा।
राम्रो छ ठाउँ, शीतल, आज एकदम पर्फेक्ट छ वेदर चाहिँ। अब अलिअलि हावा, अलिअलि घाम,
होइन, उभियो न।
अलिअलि घाम। यहाँ छोरा पनि म मात्रै भइसक्यो गाइजहरू होइन, कतिलाई थाहा पनि छैन होला, मान्छे त म बुढै हो, अलिअलि यसो ठिटा बग्लेर हिँड्ने मात्र हो।
ल भ्लगमा नमस्ते गर नि त।
सबैलाई नमस्ते गरिदियो नि त सबैलाई।
के भन्दै
ल अब यहाँ चाहिँ
एउटा
खाजा खाने प्रोग्राम हुँदैछ है, केही यहाँ
सबैजना।
पिज्जा स्पेसल छ आजको होइन, खाजा खाने भन्ने कुरो भयो
मोबाइल केटाले हुन्थ्यो नि। तल त्यो जाउँ न, तल धेरै छ नि त। तल्लोमा
फोहोर बोक्ने गाडी त्यहीँ छ, त्यही भएर गर्नुहुन्छ कि उनीहरू
होइन, बस्न दिन्छ होला भाइ त्यहाँ।
त्यही पर्छ नि, त्यही पर्छ।
क्या राम्रो छ क्या होइन ठाउँ, आम्मा कसम भनेको यार, कसम खुदा कि भन्थ्यो हाम्रो एकजना दाइले है, त्यस्तै छ क्या यहाँ चाहिँ खास, कसम खुदा कि बबालै छ है यहाँ। तलबाट त्यो डुङ्गा भनिदिउँ न होइन, फेरि आउँदैछ। स्टेसन छ है यसको पनि। हाम्रो यो ट्रेनको जस्तै ट्रेन बसहरूको जति जति नै पर्न जान्छ होला यो म यात्रा गर्दा नि। अलिकति अब डुङ्गा त डुङ्गै हो, अब अलिकति आधुनिक टाइपको डुङ्गा भनौँ न, यसरी आउँदैछ। स्टेसन चाहिँ यसको यो होला, त्यो यहाँ आउँछ होला है। अब यो चाहिँ पारी क्विन्स भन्दा पनि लङ आइल्यान्ड होला, लङ आइल्यान्ड सिटी यहीँ आउँदैछ यो लङ आइल्यान्ड सिटी। यता तलतिर चाहिँ डाउन टाउन होइन, मान्छेहरू यस्तो छ। हाम्रो फेरि जता गयो नि ग्याङै हुन्छ होइन, खतरै ग्याङ हुन्छ क्या फेरि ग्याङ चाहिँ। आज चाहिँ अलि यो बिना प्लानिङको चाहिँ कार्यक्रम हो होइन, यो यसो फुर्सदको समयमा के गर्ने त भन्दा यहाँ ग्रोसरी नि गर्ने, घरको ग्रोसरी पनि गर्ने, अनि त्यसपछि एकछिन यसो सबैजना यता पार्कतिर जाउँ भनेर आइदिएको यता। त्यो त्यहाँ रोक्यो है, स्टेसन रहेछ त्यहाँ चाहिँ। एक दिन चाहिँ त्यसको पनि यात्रा गर्नुपर्छ त्योमा चढेर। त्यो चाहिँ तल म्यानहेटनदेखि लिएर स्टेटन आइल्यान्डतिर त्यतातिर पनि जान्छ जस्तो लाग्छ मलाई पनि। राम्रोसँग त थाहा छैन, भोलि चढ्ने बेलामा चाहिँ राम्रोसँग बुझेर चढ्नु पऱ्यो है। बिचरा यो पानी चाहिँ, यो पानीमा एउटा मात्र हाँस, यसको साथी कता गएको छ, फ्यामिली कता छ होला यसको पनि, अब छन त छ होला नि, बिचरा एक्लै तैरिरहेको छ। पखेटा पनि के भन्छ यसको। ल म त फेरि उता एकछिन भिडियोमा यसो तपाईँहरूलाई चाहिँ राम्रो राम्रो ठाउँ देखाउँछु भनेको, यहाँ साथीहरूले फेरि पुरै
भन्दैछ यसले के
पिज्जै भ्याइदिन्छ।
पिज्जा भ्याइसक्यो,
यहाँ पानी छ नि, पानीले पुछिदिन्छु यहाँ। यी कान्छा, यी पानी।
छ त भने।
दुई प्याकेट पिज्जा।
ए चिसो भएछ हौ, डह्रो भइसकेछ। ए ऊ कान्छा पेपर। ल ए पिज्जा पिज्जा हजुर।
चिसो भएछ अरे भाउजू।
अलिअलि चिसो हुन थालेछ लु है।
ल है ओमनालाई मनपर्छ पिज्जा?
ल है, ल है, ल है।
अमनालाई
हाँ ओमना,
मन पऱ्यो पर्दैन भन त।
त मन त
मनपर्छ कि पर्दैन भन त?
मन पर्छ भनौँ न।
मनपर्छ? इङ्ग्लिसमा भनिदेऊ, नेपालीमा नजाने केही छैन।
I like भन न मलाई।
उहाँको चाहिँ हाम्रो ओमनाको मम्मी र
के भयो त?
लाग्यो।
ड्याडी चाहिँ उहाँ दुईजना हुनुहुन्छ, उहाँ भाइ पनि हो है। ओमनाको भाइ चाहिँ ओमन, हाम्रो लाक्पा दाई, लाक्पा दाईको छोरा हाम्रो प्रवेश शेर्पा, प्रवेश शेर्पा। अनि यता हाम्रो भाउजू लाक्पा डिकी भाउजू।
पिज्जा खानुमा बिजी यहाँ।
अनि उहाँ चाहिँ अब तपाईँहरूलाई मैले चिनाउनु पर्दैन होला पक्कै पनि। अब यता सम्राट रन्मय गुरुङ,
किनेको किनेको
सम्राटलाई खासै पिज्जा मन पर्दैन, त्यही भएर चाहिँ यस्तो खान्छ। सम्राटलाई फेरि यस्तो यो नर्मल कुराहरू खासै मन पर्दैन कि सम्राट है।
के मासुको आइटम त्यही भनेको हो।
ल म पनि खाइदिनु पऱ्यो। ल लगभग लगभग खाना पनि खाइयो है,
अन्त्य अन्त्य हुनु आँट्यो।
अन्त्य अन्त्य हुन लाग्यो,
क्विन्स ब्रिज चाहिँ सही देखिँदो रहेछ यहाँबाट। दाइको क्याप्टन उडाउँछ कि जस्तो लाग्छ है मलाई।
उडाउँदैन।
यता राख्नु
हावा चल्दैछ। कहिले त सिँयाटै लग्थ्यो
ल है खानामा अलिक बल गरौँ है, अहिले उता टाढा हिँड्न जानुपर्छ फेरि।
हो।
यो निकाल्नु न, यो निकाल्दा सम्राट यहाँ अङ्कलले अर्को
यो घरहरू कहिले कहिले यसो सोच्छु कि आम्मा कति खर्च गरेर बनायो होला है। ल एउटा रोल त एउटा प्याकेट त सक्यो, अब नेक्स्ट सुरु हुँदैछ यहाँ।
पिज्जा पार्टी पुरै।
के हो यो पेपरोनी होइन भाइ? के पिज्जा भन्छ यसलाई?
चिज र पेपरोनी नै हो।
चिज र पेपरोनी रहेछ मिक्स। ल सुरु गरौँ, सुरु गरौँ, ल बल गर्नुपर्छ यसलाई।
क्रेडिट कार्ड चाहिँ नलिने रहेछ, डेबिट पनि
कहिले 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 तपाईँहरूले पनि यसरी फ्यामिलीहरूलाई चाहिँ यसरी लिएर आउँदाखेरि अब घर परिवारमा पनि अलिकति खुसी मिल्ने होइन, आफ्नो मनमा पनि आनन्द हुने होइन।
होइन, म
त्यही भएर चाहिँ बेला बेलामा यसरी फ्यामिली भएको मान्छेहरू यसरी बेला बेलामा यसो मिलेर घुम्न आउनुपर्छ होइन गाइजहरू।
टाढा चल्छ है धेरै
पिज्जा र यो जुसै त होला नि, एनर्जी ड्रिङ्क रहेछ होइन। च्याप्प खाएपछि पेट टन्न हुन्छ, त्यसपछि आज बेलुकासम्म चाहिँ इनफ। फेरि मेरो बानी चाहिँ नराम्रो छ, फेरि मलाई चाहिँ आफू त गाउँघरमा हुर्केर आएको मान्छे, खाना चाहिँ बिहान बेलुका नै खानुपर्ने भएर अलिक समस्या छ, होइन भने त म पनि खतरा दुब्लाउँथ्यो होला यार।
तर भन्दा नि यो घरको हेरौँ न है, कस्तो डल्लो डल्लो पारेर च्याप्टै उयो गरेर।
ल यस्तो छ गफ हाम्रो। टक्क यो खोलाको किनारमा बसेर खाँदा त यो नमिठो हो कि मिठो हो है, कहिले कहिले खान्छ। आज त अस्ति अस्ति त नमिठो लाग्थ्यो, यो खोलाको किनारमा बसेर खाँदा बेसरी मिठो हुँदो रहेछ यो चिज चाहिँ।
लानु चाहिँ कता कता लान्छ है अब
सल्लाह गरेर जाँदा पनि तर
समाइदिनु, म त भ्याउँदिनँ भयो कस्तो बनाइछ अघि गाह्रो पर्छ। समाइदिनु भनेको रहेछ। आमाले उल्टो उल्टो बुझेपछि त भोकै हुँदैछ।
आमामामा ओमनले मिठो गरेर खान्छ त जुस त।
खान्छ यसले।
त्यही जुस ग्लासमा हाल्यो त्यो भने खाँदैन।
हो साँच्ची हो। त्यो ठुलो हाम्रो बाउलाई त्यो विकमा जाँदा नि सानो बोकिदिउँ न, सानो भन्छ। त्यो सानो महँगो पर्छ, ठुलो अलिक सस्तो पर्छ नि भन्नुहुन्छ। त्यो ठुलो खाँदैन कि गिलासमा हाल्दाखेरि।
अँ त्यो गिलासमा हालेर चाहिँ नखाँदो रहेछ, ग्लासमा हालेर चाहिँ बच्चाहरूले।
त्यही त, गिलासको चाहिँ खाँदैन।
सबै ठाउँमा अन्त कस्तो महँगो भएको छ हौ सबै ठाउँमा।
यति दुःख कुरो गाइस, यहाँ त 7 बजे बन्द हुने रहेछ नि त, थाहा भएन, हामी अलिक ढिलो आयो त्यो ग्रोसरी गरेर। ठिकै छ, अब नेक्स्ट टाइम आउने। अब के गर्ने त, सबैजना फर्क्यो हाम्रो गाइजहरू यहाँ फेरि लखरिदिइहाल्यो क्या। अब 7 बजे बन्द भन्यो, उनीहरूको ड्युटी नै गर्नै पऱ्यो होइन। तर ठिकै छ, एकछिन मजा गरियो। तर ठाउँ चाहिँ अच्छा हो यार। आम्मामामा। उतातिर अलि जान पाएन क्या। ठिकै छ, अर्कोचोटि चाहिँ अलि छिटो आउनुपर्ने रहेछ भनेर आज चाहिँ जानकारी पायो। अर्कोचोटि चाहिँ अलिक छिटो आउने, यो 7 बजे बन्द हुँदो रहेछ यो पार्क चाहिँ। ठिकै छ, केही छैन। यता चाहिँ जान पाइएन आज है, अब के गर्ने, अब हामी त्यता गएन नि बहिनी।
कति यता चाहिँ गएन हामी।
तर यता बाहिर चाहिँ यहाँ फेरि रुल्स is rules क्या। अब 7 बजे बन्द भनेपछि हुर्रै बाहिर मान्छेहरू, आम्मामा सबलाई यो गेटभन्दा बाहिर निकाल्ने भयो क्या। ओके छ, के गर्नु।
कानुन त सबैलाई बराबरै हो, मान्नै पऱ्यो होइन, मान्दैन भनेर भन। 7 o'clock close रे। ओके छ त, र बाहिर भयो अब सबैजना सबलाई अनि आउट हानिदियो त। अनि के सोच्दै होला यो मान्छेले, यहाँ लेखेछ होला, आफूले बुझ्दैन है। यस्तो छ। कोहीलाई हामीलाई बाहिर निकालिदियो, कोही मान्छे भर्खरै आउँदैछ बिचराहरू। हामी जस्तै त्यो समयको कति बजे बन्द हुने कति बजे खुल्ने थाहा नभएर होला चाहिँ सुई सुई जाँदैछ साथीहरू। Hello Oman, Oman, how are you? यस्तो छ साइकल, यहाँसम्म चाहिँ साइकल ल्याउनु पाउँदो रहेछ। ल है त, अब पार्क यता नि पार्क छ, तर त्यो चाहिँ अलिकति मेन एरिया रहेछ। यता पार्क त यो सबै पार्कै हो। यस्तो छ, यता नि रमाइलै छ छन चाहिँ। यसरी चाहिँ हरियाली छ मजाको है। बहिनीहरू भर्खरै आउँदैछ, कोही मान्छेहरू। यस्तो राम्रो बनाएको छ कि। ल है, तपाईँहरू भन्नुहोस् है, यो स्ट्याचुले के भन्न खोजिरहेको छ है। मैले चाहिँ अलिअलि बुझेँ, मैले अब यहाँ तपाईँहरूलाई बुझाउनु चाहिँ सक्दिनँ, तपाईँहरू आफैहरू बुझ्नुहोस् है के भन्न खोजेको यसले चाहिँ। ओमना, यो के को स्ट्याचु हो यस्तो?
ओए उमनले हेर्छ गरे।
ह्यान्डसेक गरिदिएको ओमन? मामा भान्जाको नि एउटा तस्बिर हानिदिउँ न त होइन?
ए लु त।
सम्राट हाँस है।
अँ
अनि कोक जानु न, कोक।
ए
होइन,
होइन, परवेश जानु।
ए ल आउनु आउनु दाइ, लाक्पो दाइ, परवेश अट्छ होला है साँच्चै।
लाक्पा दाई प्रवेश पनि जानुहोस्, उहाँ दुईजना चाहिँ मामा भान्जा। ल अर्को ठुलो मामा फेरि त्यहाँ छेउमा जानुभयो।
आउनु परवेश, परवेश आऊ।
म खिचिदिन्छु, तपाईँहरू जानु।
प्रवेश जाऊ तिमी नि,
यता आउन परवेश।
भरे फेरि तिम्रो फोटो चाहिँ आएन भने चित्त नदुखाऊ है भरे युट्युबमा फेरि।
समात्नुहोस् क्या। हो नि,
म फेरि अङ्कलकोमा फेमस छ भने गाह्रो पर्छ।
जाऊ जाऊ छिटो, यसो ह्यान्डसम मान्छे नि जाऊ न अनि।
ह्यान्डसम ह्यान्डसम भर्खरै उठिरहँदा अनि कहाँ
ओमन भाइ नि जाने हो कि? यस्तो खिच्दियो है फोटो त।
हुन्छ
ल है, यता हेर्नुहोस् है, हाँस्नुहोस् है, हाँस्नुहोस्। सम्राट के गरेको? सिधो भन्नु राम्रो छ।
राम्रो छ, राम्रो छ कान्छा।
ल है
छोड न, ओमन नि जाऊ, ओमन, ओमन नि जाऊ, छिटो
ल भाइ नि जानु, ओमन नि जाऊ।
दाइ त
छिटो, ओमन छिटो जाऊ, छिटो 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 छिटो।
ल भाइ पनि आऊ।
हेर्दैछ बिचरा हाम्रो ग्रुपको
नफर्के ओमन आज
ओमन पो राम्रो देखेको त, ओमन त निकाल त मुखदेखि।
पार्टी।
ऊबाट हात निकाल्नु अरे हौ। ए त्यो निकाल्छ।
ल यता यता राम्रोसँग ल, 1 2 3।
खत्रै आयो,
खत्रै।
खत्रै आयो।
होइन, गरौँ पो हुँदो रहेछ त यो उचाल त पनि।
गरुङ्गो छ नि बहिनी, ओरिजिनल भएर हो कि बहिनी यो गरुङ्गो।
नि।
त्यसो गर्नु हुँदैन अब,
ल यता हेर ओमन, मैले खिच्दिन्छु, यता हेर,
उसले सक्दैन भन्ने थाहा छैन।
यता हेर ओमन, ओमन ल।
चेयरमा भएको मान्छे भनेको चाहिँ बिरामी, सिक,
आउनु नि दिदी अनि यता।
बस्यो बस्यो।
अनि
ए यता हेर न,
ऊ पनि सिक छ। हेर यो के हो?
कस्तो राम्रो आएको हाम्रो कान्छा त हिरो आएको। ल यता हेर, यता
ओमन उता हेर र लु त्यसलाई
राम्रो आएको छ हौ।
तपाईँ आफै राम्रो भएर होला क्या म्याडम।
म त मिस नेपालै हो नि।
आम्मामामामा के होला हौ यो गाइज, के हो भाइ, प्राइभेट हो कि क्या हो? आम्मामामा लाइफ त टोलीहरूको छ कि के गर्ने है? आम्मा हेर, हामीलाई हेर्दैन हेर्दैन गयो, पैसा उनीहरूले हेर्दै हेर्दैन क्या हामीलाई यार। ठुलो पल्टेर गयो त अनि हुने आनेहरू के गर्ने अब, रिसाएर भन ए सुईका सुई।
त्यो यता वर त्यो के अरे यो हामी गाडी कुदाउँछ नि त्यसको माथि माथि छ होला कि अफिसहरू चाहिँ दाइ। पर त मिल्ने बिल्डिङ त त्यो ठुलो त मिटिङ मात्रै गर्ने होला।
ओमन ओमन बाहिर आऊ ओमन।
हाम्रो कान्छा पो कस्तो
ल है त अब हामी फर्क्यो गाइज। अब यहाँ मेन पार्कमा जानै पाइएन क्या यहाँ समयको अभावले, अब चाहिँ फर्किनु पर्यो, के गर्ने है।
वाक, इभिनिङ वाक हिँड्दैछौँ।
ल हामी नि हिँड्दैछौँ। भरे
ऱ्यान्डम आइल्यान्ड नि यो,
रोजबेल आइल्यान्ड, रोजबेल आइल्यान्डतिर घुम्दैछौँ हामी।
ए रोजबेल आइल्यान्डतिर चाहिँ।
पार्क राम्रो छ, अर्कोचोटि फेरि आउने। अनि यता कता गयो हाम्रो केटाहरू?
स्क्यान हानौँ न त।
सम्राट गुरुङ सिटी बाइक र यता भाउजू
कहाँ लगेर आएको?
रोजबेल आइल्यान्डमा।
हेलो, नमस्ते सबैजनालाई।
अर्को ठाउँमा पनि लानु हुन्थ्यो।
अर्को ठाउँमा तिमी कहाँ जान्छौ? अर्को ठाउँमा लगेर।
म आइहाल्छु।
सम्राट गुरुङ
लाइक यो स्क्यान हान्नुपर्छ, त्यहीँदेखि यो
यसको त एकाउन्ट हुनुपर्छ भन्ने त
तपाईँको लिफ्टबाट नि
लिफ्ट भनेको
यत्तिकै चलाएर
लिफ्ट
अँ।
ए त्यहाँबाट कसो गर्नु अनि?
ल है, मैले यहाँ
यहाँ त मेन
भ्लगमा आएँ है, भ्लगमा।
अलिकति पहाड रहेछ यहाँ माथि, भ्यू चाहिँ यहाँबाट पनि राम्रो देख्दो रहेछ है, अलिकति टपमा रहेछ। यस्तो रहेछ गाइज होइन। यहाँ बोकी फुलहरू फुलिरहेको छ हाम्रो लेकतिर जस्तो, बोकी त होइन होला, जे होस् फुलहरू चाहिँ फुलिरहेको छ, यस्तो देख्दो रहेछ यार। यहाँबाट चाहिँ होइन, यहाँ चाहिँ आउनै पर्छ यसो बेलुका बेलुका हावा खानलाई चाहिँ। यस्तो छ ठाउँ। यो चाहिँ क्विन्स बिच निकै लामो छ है यो, यताको भाग यतातिर, यताको भाग यतातिर है। चाहिँ हामीले टिकटक बनाउँदैछु, अब खिचिदिनु भएन, अहिले रिसाउँछन् फेरि टोलीहरू। यहाँ पुरै आमा छोरा फेरि टक्क रेस्ट गर्दैछ होइन। के छ सम्राट हालखबर?
ठिकै छ।
हो र, कस्तो फिल भइरहेछ? रमाइलो भइरहेछ? अलिअलि रमाइलो भएछ कि बेसरी मजा आइरहेछ
ठिकै।
हो र? अञ्जनाजी कस्तो भइरहेछ आज, रमाइलो भइरहेछ?
मेरो यहाँ आँखा एलर्जी भयो के
खुसीले आँसु आयो कि हो आँखाबाट?
एउटा भयो भयो।
के भएको रगत आएन।
ल प्रवेशमा गयो ऊ।
ल अघि यहाँ सिटी बाइक भन्थ्यो नि, प्रवेश शेर्पाले चलाउँदैछ है।
मान्छे चाहिँ नठोक है प्रवेश फेरि।
ए भाग्यो। भिडियो खिच्न।
फर्स्ट टाइम चलायो यार अमेरिका आएर 10 वर्ष भएर यार। ए हो र? मैले
हेलो गाइज, यो सिटी बाइक यस्तो छ कि गाइज होइन? अलि यता आउनुहोस् न, तपाईँ इन्टरभ्यू लिनु न यार।
ए
यो चाहिँ सिटी बाइक अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई, यही हो सिटी बाइक। यो प्रवेशले निकालेको हो, अब प्रवेशले चलाउँछ। ओके सम्राटलाई अलिक हुन्छ आउनुहुन्छ होला, म चलाइराखेको गरौँ रहेछ,
म त चलाउनु चलाउनु
जान्छ
गरौँ रहेछ।
चलाउन जाने भनेको त्यहाँ
होइन भयो।
चलाउन एकैछिन। प्रवेशलाई फेरि होचो भएको।
मलाई होचो हो कि
ए
अहिले नि माथि आउँदा के यति
साह्रै अल्छो भयो नि।
होइन, यो ल ठिकै हुन्छ।
मान्छे चाहिँ नठोक नि फेरि, अरू ठोक, भित्ता ठोक, बरु केही हुनु।
साइकल त हाम्रो होइन।
ल आजलाई चाहिँ यति गरौँ है त guys, see you next vlog.